नमस्कार दर्शकवृन्द, म मेरो आज आइतबारे कविताको श्रृङ्खलाको यो 71औं श्रृङ्खलामा छु। तपाईहरुलाई मेरो यो आइतबारे कविता श्रृङ्खलाको 71औं श्रृङ्खलामा हार्दिक स्वागत गर्छु। र आज मलाई एउटा अति पुरानो कविता जो मैले धेरै अघि लेखेको थिएँ र जुन कविता चाहिँ मैले कहिले लेखेको थिएँ भन्दा तपाईहरुलाई 30/1/2019 मा लेखेको कविता, त्यो कविता म प्रस्तुत गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक रहेको छ मुङलान। उहिले बाजे बराजु, उहिले बाजे बराजु पैसा टिप्न मेची तरेको कथा। उहिले बाजे बराजु पैसा टिप्न मेची तरेको कथा सुगौलीको सन्धिले ठिक गरिदिएपछि अहिले हामी यहाँ छौँ। उहिलेको तितिलिया नै हुनुपर्छ, आछम पसेको इतिहास, राजा भातखुवा हुनुपर्छ, त्यति बेलाको मुङलान हुनुपर्छ। उहिले बाजे बराजु पैसा टिप्न मेची तरेको कथा अहिलेको तितिलिया हुनुपर्छ, तितलिया हुनुपर्छ। आछम पसेको इतिहास, आछम पसेको इतिहास राजा भातखुवा हुनुपर्छ, त्यति बेलाको मुङलान हुनुपर्छ। मेची तर्दा जुजुले कुस्ताएर आएको पोकामा जमिन पनि थियो अरे। मेची तर्दा जुजुले कुस्ताएर आएको पोकामा जमिन पनि थियो अरे। चियाको मुनामा पैसा फलाउने हाम्रै जीवा थिए अरे। चियाको मुनामा पैसा फलाउने हाम्रै जीवा थिए अरे। मैले फ्रन्टियरमा पढेको कथा, तकमा जितेको इतिहास हाम्रै पूर्वजले भनेका हुन्। मैले फ्रन्टियरमा पढेको कथा, तकमा जितेको इतिहास हाम्रै पूर्वजले भनेका हुन्। मुङलान पसेको कुरा अहिलेको कुना कन्दराले भन्छ, चियाको मुना र कुलेनबारीले गवाई दिन्छ। चियाको मुना र कुलेनबारीले गवाई दिन्छ। जङ्गल फाँडेर चियाबारी र सिन्कोना बारी बसाउने, जङ्गल फाँडेर चियाबारी र सिन्कोना बसाउने हाम्रा हजुरबालाई हजुरबाका हजुरबा हाम्रा जुजुबाले सुनाएको कथा रे। जङ्गल फाँडेर चियाबारी र सिन्कोना बसाउने हाम्रा हजुरबालाई हजुरबाका हजुरबा हाम्रा जुजुबाले सुनाएका कथा रे। जति भयो चिया र सिन्कोना उम्रेको यो पहाड र तराई डुवर्समा, त्यति नै भयो अरे हाम्रा कुप्रा बाले मुङलान पसेको, हाम्रा कुप्रा बाले मुङलान पसेको। कुप्री मुमालाई मुङलान सँगै ल्याएको अरे। फेरि पनि किन किन देशको उपमा जातिमा जोड्न पर्छ, किन किन देशको उपमा जातिमा जोड्न पर्छ? सिङ्गो जातिको अस्तित्व किन पुरिन्छ चियाबारी र कुइलनबारीको माटोमा? सिङ्गो जातिको अस्तित्व किन पुरिन्छ चियाबारी र कुइलनबारीको माटोमा? किन रोपिन्छ सत्य सत्ताधारीको मानसपटमा? इतिहास कराउँछ, इतिहास कराउँछ, भूगोल उफ्रन्छ, सिमाना कोरेर दौडन्छ। मौन छन् किन भूवेत्ता र इतिहासकारहरू? हो किटान छ मलाई, तपाईँलाई, हामी सबैलाई जमिन बोकेर तितलियाको बाटो भएर मुङलान खनेर रोपेको चियाबारी र कुइलनबारीमा हाम्रै पुर्खाको आलो रगत र पसिना गनाउँछ। जातीय अस्मितामा औँला उठाउनेहरू एकपल्ट सुँघी हेर मुङलान गनाउँछ। जातीय अस्मितामा औँला उठाउनेहरू एकपल्ट सुँघी हेर मुङलान गनाउँछ। हाम्रै पुर्खाको पसिना जस्तै, हाम्रै पुर्खाको पसिना जस्तै, हाम्रै पुर्खाको आलो रगत जस्तै, हाम्रै पुर्खाको आलो रगत जस्तै मुङलान खनेर हेर अझै गनाउँछ। हाम्रै पूर्व सन्तानको सिनो वास वास्ते, हाम्रै पूर्व सन्तानको सिनो वास वास्ते। त्यही गन्धले प्रमाण दिन्छ मुङलान हाम्रै जुजुबाको किपट हो, मुङलान हाम्रै हो, हाम्रै हो। धन्यवाद। र यो कविता मैले धेरै अगाडि लेखेको थिएँ र आज मैले यो कवितालाई तपाईहरू समक्ष प्रस्तुत गरेँ र आशा छ हजुरहरूले मेरो यस कवितालाई मन पराइदिनु हुनेछ अनि भरोसा पनि छ हजुरहरूले सेयर पनि गरिदिनु हुनेछ। र यसरी मैले 71मा श्रृङ्खला आज प्रस्तुत गरेँ र अब म बिस्तारै 100 श्रृङ्खला प्रस्तुत गर्नेछु र हजुरहरू सबैलाई शुभ बिहानीको शुभकामना, शुभ दिनको पनि शुभकामना। हजुरहरूले जति बेला यो कविता हेर्नुहुन्छ त्यही पलको सबैलाई शुभकामना। धन्यवाद सबैलाई।